राति पानी नपरे पनि कस्तो कस्तो चिसो भइरहेको थियो क्या। अनि एक्कासी बिहान त बाफ्रे यत्रो कालो बादल लाग्यो है। कालो बादल लागे पछाडि अब पानी पर्छ कि जस्तो भइरहेको थियो र यता साथीहरूसँग पनि म त्यही कुरा गरेर बसिरहेको थिएँ। अनि अब हाम्रो खाजा खाने टाइमतिर आज चाहिँ चना रहेछ होइन, चना र पुरी रहेछ अनि म्यामहरू पनि खाँदै हुनुहुन्थ्यो। त्यस पछाडि यतापट्टि दाइले चाहिँ लु छ छवटा पुरीको भागमा भनेर भन्नुभयो, छवटा खाइनँ मैले, तिनवटा मात्रै खाएँ, खान सकिनँ। त्यस पछाडि हाम्रो सरसफाइको चाहिँ प्रोग्राम थियो। अनि सबैजनाले सरसफाइ पनि गरिसकेपछि हामी लाग्छौँ फेरि सेसन हलतिर। सेसन हलतिर पुगिसके पछाडि हामीलाई फेरि पनि बाहिर निकालेर चाहिँ एडभान्समेन्ट ब्याचको लागि चाहिँ दिनुभयो। अनि यतापट्टि अब दाजु र भाइको चाहिँ हल्कासँगले पिङ खेल्दै बसिरहेको थियौँ। अनि खानामा चाहिँ आज यस्तो थियो होइन, जहाँ चाहिँ अब अरुण सरले पनि खाइरहनु भयो, अरूले पनि खाइरहनु भएको थियो। अनि यो चाहिँ हाम्रो उमेश दाईको प्रेजेन्टेसन। अनि हाम्रो टी अन ट्री भन्ने चाहिँ एउटा प्र्याक्टिस थियो होइन, त्यो चाहिँ अब हामीले यस प्रकार गऱ्यौँ। हाम्रो चिया पनि पाकिसकेको थियो। अनि खोला वल्लोपट्टिबाट पल्लोपट्टिसम्म कसरी मान्छे तार्न सकिन्छ भन्ने चाहिँ यहाँ डेमोन्स्ट्रेसन भइरहेको थियो। अनि दाइले चाहिँ मेरो लागि चाहिँ यो दिनुभयो होइन, अनि यसको लागि thank you दाइ भनेर हामी चाहिँ आज हाम्रो नाइट हाइक थियो होइन। नाइट हाइकको लागि अब हामीले कम्पास हेर्दै यताउति गरेर सबैजना मिलेर हामी गइरहेको थियौँ होइन। एक्कासी बाटोमा पानी परेर चाहिँ बिचमा धन्दा ओत लाग्ने ठाउँ चाहिँ राम्रै भेटियो होइन। अनि जसो तसो चाहिँ अब हामी पुग्यौँ। पुगिसके पछाडि यता केटाहरूले चाहिँ खिचडी बनाएछन्। अनि हाम्रो केटाहरूले चाहिँ अब होइन आफै मासु पकाएर खाने भनेको थियो र मासु मैले ल्याइदिएको थिएँ। अनि मासु ल्याइदिइसके पछाडि यस्तो दामी बनाएको थियो होइन दाइले। अनि यसरी नै चाहिँ हाम्रो नाइट हाइकको पनि रात यसरी नै कट्यो। So thank you so much for watching, keep loving, keep supporting.